यहाँबाट भने रानीमहल पुरा देखिँदो रहेछ। कल्पना एयर बस राम्रो कि मेरो बाइक राम्रो, एकचोटि कमेन्ट गरिदिनुहोस्।
यस्तो डेन्जर छ कि यो घुम्टे, यहाँ हेर्नु त, यहाँ आउँदा त एकदम ख्याल गर्नु पर्छ।
पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
यस्तरी बगेकी छन् यहाँ कालीगण्डकी। यता बाटो हेर्नुहोस् यस्तो छ। यता मेरो बाइक।
ओए पुलमा जाने बाटो पनि कस्तो हो, आइट आइट झाङै झाङ छ यार यो पुलमा त, कसरी जाने हो? जङ्गलकै जङ्गल, कहाँ आइयो कहाँ आइयो। हेर्नुहोस् ल, फाइनल्ली रानी महल। साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको भ्लगमा भने म तपाईँहरूलाई गल्याङ बस पार्कदेखि पाल्पा रानीमहलसम्म लैजान लागिरहेको छु। रानीमहल हिँड्नभन्दा अगाडि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो हो गल्याङ बस पार्क। यहाँ देख्न सक्नुहुन्छ नेपालको एकदमै भाइरल बस कल्पना एयर बस। म तपाईँहरूलाई अब कल्पना एयर बस देखाएर यहाँबाट हिँड्नेछु। यता मेरो बाइक पनि देख्न सक्नुहुन्छ। अब हेरौँ है त कल्पना एयर बस के कस्तो छ। कल्पना एयर बस राम्रो कि मेरो बाइक राम्रो, एकचोटि कमेन्ट गरिदिनुहोस्। मेरो बाइक त तपाईँहरूले देखिरहनु भएको छ। अब म तपाईँहरूलाई कल्पना एयर बसको पुरै एङ्गलबाट देखाउँछु, भित्र पनि देखाउँछु है। कल्पना एयर बस नेपालको एकदमै भाइरल बस कल्पना एयर बस हाम्रो स्याङ्जाको गल्याङ बस पार्कमा रोकिरहन्छ सधैँ। अब यसरी बाहिरबाट देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अब हामी भित्र गएर हेरौँ है त, भित्र जाँदा कल्पना एयर बस के कस्तो रहेछ त भित्रबाट पनि हेरौँ है। अब म तपाईँहरूलाई कल्पना एयरबसको भित्र पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ कल्पना एयरबसको यस्तो लचक लचक सोफा सिट। यहाँ तपाईँहरू काठमाडौँ सुतेर जान पनि आनन्दले सक्नुहुन्छ यो बसमा। यता देख्न सक्नुहुन्छ यो वर्ल्ड कपको तयारी, हेर्नुहोस् त यता वर्ल्ड कपको तयारी पनि यस्तो राम्रो रहेछ। कल्पना एयरबसमा वर्ल्ड कप सकिए पनि रमाइलो रहेछ। सिटहरूको कुरै नगरौँ, हाम्रो ड्राइभर दाईको पनि कुरै नगरौँ, एकदम राम्रो चलाउनुहुन्छ। अब यहाँ भने सोफा सिट यो भयो। यता स्लिपर पनि बबाल बबाल रहेछ। तपाईँहरू यता सुतेर जानको लागि पनि लास्ट सिटमा पनि आनन्द। भाइरल बसमा चढ्ने हो भने तपाईँहरू स्याङ्जाको कल्पना एयर बसमा चढ्नुहोला। साथीहरू तपाईँहरूले स्याङ्जाको भाइरल बस कल्पना एयर बस पनि देख्नुभयो। अब यो कल्पना एयर बसबाट झरेर म मेरो बाइकमा रानीमहलतिर जान्छु गल्याङ बस पार्कबाट। एकदमै राम्रो कल्पना एयर बस, आउँदा पनि मनै लाग्ने, छोड्नै मन नलाग्ने रहेछ कि यस्तो बबाल। यहाँ पनि यस्तो बबाल राम्रो छ यो कल्पना एयर बस। तपाईँहरू पनि एकचोटि अवश्य चढ्नु होला है। साथीहरू अब भने म यहाँ गल्याङ बस पार्कबाट हिँडिसकेको छु रानीमहलका लागि। यता कल्पना एयर बस। अब यहाँबाट यता जानुपर्छ, तलतिर जानुपर्छ रानीमहल जानुको लागि। अब गल्याङ बजार हुँदै पाल्पा रामदी हुँदै रानीमहल पुगिन्छ है। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी सँगै रानीमहल जानुपर्छ, पाल्पाको रानीमहल। यता यस्तो छ यो सिद्धार्थ हाइवे, कता कति खाल्टा खुल्टी छ, कता कति राम्रो छ। घुम्टी पनि निकै ठुलो ठुलो छ सिद्धार्थ हाइवेमा। यता सिद्धार्थ हाइवे हिँड्दाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्छ कि साना साना घुम्टीहरू छ। अब यहाँबाट भने गल्याङ बजार सुरु भइसकेको छ है। यो गल्याङ बजार, गल्याङ बजार भने साँगुरो साँगुरो छ, खासै ठुलो बजार छैन तर साँगुरो छ, धेरै जामहरू हुन्छ। अब मेरो घर पनि यतै गल्याङ बजार नै हो, तपाईँहरूलाई थाहा नै छ। मलाई यो गल्याङ बजारतिर सबै थाहा छ। मेरो घर स्याङ्जा गल्याङ। यो गल्याङ चौकी भयो। अब यहाँबाट धेरै घरहरू सुरु हुन्छ अलि यता बजारहरू, गाडी पोखराको लागि गाडीहरू पनि यतैबाट लाग्छ हाम्रा शङ्कर। अब तपाईँहरू पोखरा जानु छ भने गल्याङबाट यहीँबाट चढ्नुपर्छ गाडीहरू, उताबाट चढ्दा पनि हुन्छ तर यहाँबाट भने धेरै गाडीहरू लाग्छ। यहाँ खाना खान गाडीहरू पनि रोकिरहेका हुन्छन्, एकैछिन रोक्छन् यहाँ। यहाँ गल्याङ बजारको मेन प्रब्लम भनेको बाटो साँघुरो छ कि, बाटो साँघुरो, त्यसपछि गाडीहरू हिँड्न ओर्न अलिकति गाह्रो हुन्छ, यसरी रोकिदिन्छन्, जता पाए त्यतै पार्किङ गर्छन्, धेरै जाम हुन्छ। अहिले जाम नभए पनि। अब यहाँबाट चापाकोट रोड, यता चापाकोट रोड, यहाँबाट कालीगण्डकी कोरिडोर पनि जान सकिन्छ थोरै पर गएर। गल्याङ बजारमा एउटा पेट्रोल पम्प छ यहाँ, एउटा भने पर छ। अब यहाँबाट गल्याङ बजार लगभग सकिसकेको छ, खासै ठुलो छैन कि गल्याङ बजार। स्याङ्जाको बजार गल्याङ फेमस त छ, धेरै मान्छेहरूले चिन्नुहुन्छ, यो एउटा नगरपालिका पनि हो। अब यहाँबाट गल्याङ बजार सकियो है।
गल्याङ बजार सकियो, अब सुरु हुन्छ यता यस्तै यस्तै बाटोहरू। अब हामी रामदी जान्छौँ। रामदी 14 किलोमिटर रहेछ। यहाँ रामदीबाट चाहिँ हामी कालीगण्डकी कोरिडोर हुँदै जानुपर्छ है। उता तानसेन हुँदै पनि गइन्छ, यता मिर्मी हुँदै पनि गइन्छ, तर हामी कालीगण्डकी कोरिडोर जान्छौँ रामदी गएर। अब हामी आयौँ बोलपुक, गल्याङ नगरपालिका बोलपुक। यहाँ पनि अर्को पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्प हो। गल्याङमा अब पेट्रोल पम्प भनेका यिनै दुईवटा हुन्, एउटा गल्याङ बजारमा भयो, एउटा गल्याङ बजारभन्दा थोरै यता बोलपुक। त्यसपछि अब तपाईँहरू यहाँबाट यदि यतातिर तपाईँहरू पेट्रोल हाल्न खोज्नुहुन्छ भने अब यहाँबाट तपाईँहरू सिधै पाल्पाको आरैबन्जिङ गएर मात्र पाउनुहुन्छ। यता आउँदा पेट्रोल सकिन सकिन लागेको छ भने तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँ पेट्रोल हाल्न नबिर्सिनु होला है। अब रामदी 13 किलोमिटर छ यहाँबाट। यस्तो खतरनाक घुम्टीहरू हुन्छ कि सिद्धार्थ हाइवेमा, साँगुरा घुम्टीहरू, गाडीहरू पनि धेरै स्पिड हिँड्छ, बिस्तारै हिँड्नुपर्छ यता हिँड्दाखेरि। खाल्टा र खुल्टी पनि यस्तै यस्तै हुन्छन् यो सिद्धार्थ हाइवे जुन सुनौली पोखरा हो। अब सुनौली पोखरामा धेरै लामो छ सिद्धार्थ हाइवे पनि। गल्याङ जिरो आइयो है। अब यहाँबाट तपाईँहरू मिर्मीतिर जान यता मासतिर जानुपर्छ। मिर्मी जाने, कालीगण्डकी हाइड्रो पावर नेपालको सबभन्दा धेरै बिजुली उत्पादन भएको ठाउँ जाने पनि यहीँबाट हो। यताबाट गुल्मी पनि गइन्छ है यो जिरोबाट, त्यतैबाट पनि रानीमहल त्यतैबाट पनि गइन्छ, यता मिर्मी हुँदै गइन्छ। तर म कालीगण्डकी कोरिडोर जाने भनेर म यताबाट छिटो हुन्छ, त्यही भएर म कालीगण्डकी कोरिडोर हुँदै जाने हो। त्यही भएर म चाहिँ यता रामदीतर्फ लागेँ तलतिर। यो बाटो बुटोल पनि पुगिन्छ, बुटोल, भैरवा, सुनौली, नेपालगञ्ज, नेपालको जुनसुकै ठाउँमा पनि पुगिन्छ यो बाटो। अब यताबाट अपोजिटमा जाने भने पोखरा पुगिन्छ, यता अहिले हामी हिँडिरहेको बाटो हिँड्ने भने बुटोल पुगिन्छ। यता धुलो धुलो अलिअलि धुलो धुलो छ यो बाटो। अब बर्खाको बेला माटोहरू यता आएर थुपारिएर यस्तो हुन्छ। अब यता घुम्टे भने निकै खतरनाक हुन्छन्, यता हिँड्दा एकदम ख्याल गर्नुपर्छ, बिस्तारै ओभरटेक गर्नुपर्छ है। घुम्टेमा ओभरटेक गर्नु हुँदैन, थोरै परजो ओभरटेक गरिहाल्नुपर्छ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ यता। यो मालुङ्गा बजार आउँदाखेरि पानी पर्ला पर्ला जस्तो भएको छ, तर पर्दैन होला। अब भने मालुङ्गा बजार, गल्याङ नगरपालिकाको मालुङ्गा बजार, गल्याङ नगरपालिका 1 रहेछ मालुङ्गा। यो हो गल्याङ मालुङ्गा गाउँ हो। मालुङ्गा त बजार भन्दा पनि त्यस्तो बजार छैन, गाउँ हो। यता बाटोनिर त्यस्तो ठुलो छैन, तर तलमाथि भने छ गाउँहरू। यहाँ तल उत्तर बाहिनी भनेर कालीगण्डकी उत्तर बगेको ठाउँ पनि यहीँ तल हो। उत्तर बाहिनी भनेर सुन्नुभएकै होला नि तपाईँहरूले, त्यो चाहिँ यहाँ तल पर्छ के, कालीगण्डकी उत्तर बगेको। मालुङ्गा बजार सकिन लागिसक्यो कि अब। मालुङ्गा बजार गाउँ, यता महालिङ्गेश्वर शिव मन्दिर मालुङ्गा। पानी पऱ्यो भने त हामी त रुचिन्छ आज त, त्यही पनि भ्लग बनाउनु भने छोड्नुहुन्न। तपाईँहरूलाई रानीमहल देखाउने भनेपछि जसरी पनि देखाउने हो। यो बर्खाको बेलामा कस्तो राम्रो भ्यूहरू हुने कि यो बाटोमा जङ्गलहरू, आनन्दको हरियाली हेर्दै हिँड्दा कस्तो मजा लाग्ने कि, बिचमा बाटो वरिपरि त्यस्तो राम्रो कि, रुखै रुख पनि सबै हरियै हरिया, जता हेरे त्यतै हरियाली, आनन्द हुन्छ नि यस्तोमा हिँड्न। यहाँबाट हेर्नु त कस्तो राम्रो हरियाली देखिएको छ। तल कालीगण्डकी बगेकी छन्, कालीगण्डकी भने अलिकति देखिँदैन। म तपाईँहरूलाई रामदी पुगेर कालीगण्डकी राम्ररी देखाउँछु है। रामदी पुल पनि हेर्नुपर्छ। सिद्धार्थ हाइवेको सबैभन्दा खतरनाक घुम्टे मध्ये एक खतरनाक घुम्टे तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यस्तो डेन्जर छ कि यो घुम्टे, यहाँ हेर्नु त। यहाँ आउँदा त एकदम ख्याल गर्नुपर्छ, गाडीहरू पनि दुईवटा गाडी पनि नअट्ने घुम्टे छ, निकै सानो घुम्टे छ। यो रामदीभन्दा थोरै यता पर्छ यो घुम्टे। कस्तो डेन्जर के सानो घुम्टे कि।
उता भित्तो छोइन्छ जस्तो छ, यता छेउतिर खसिन्छ जस्तो घुम्टे क्या। यो रामदी पुग्नभन्दा 1-1.5 किलोमिटर यता। अब एकैछिनमा रामदी आउँछ, रामदी बजार, त्यसपछि हामी कालीगण्डकी कोरिडोर लाग्नुपर्छ है। अब यहाँबाट रामदी बजार सुरु हुन्छ र यहाँ रामदी बजारतिर भने निकै चेकिङ हुन्छ आज भने रहन्छ। यहाँ गाडीहरू भने इन्ट्री गर्नुपर्छ, बाइकहरूलाई चाहिँ पर्दैन। प्रहरी चेकपोस्ट रामदी, यही हो रामदीको बजार, रामदी बजार। अब आउँछ रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै भन्ने सुन्नुभएको नै होला तपाईँहरूले। अब यहाँबाट गल्याङ नगरपालिका र स्याङ्जा जिल्ला सकिन्छ। अब यहाँबाट भने सुरु हुन्छ पाल्पा जिल्ला। यो कटिसकेपछि यता रामदीको पुल भर्खर भर्खर बन्दैछ, अब सकिने क्रममा छ रामदीको नयाँ पुल। यो रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। अब हामी कालीगण्डकी कोरिडोर हुँदै जानुपर्छ रानीमहल। कालीगण्डकी कोरिडोर जानुको लागि यहाँबाट यता जानुपर्छ। कालीगण्डकी कोरिडोरको लागि अलिकति यहाँनिर भने बाटो बनेको छैन, अब कहिले बन्छ त्यो चाहिँ थाहा भएन, कतापट्टिबाट बन्छ। यहाँ थोरै अगाडि गइसकेपछि चाहिँ कालीगण्डकी कोरिडोर सुरु हुन्छ। ठुलो बाटो पनि छ, एकदम राम्रो पनि छ। एकैछिन भने यस्तै बाटो हिँड्नुपर्छ रामदीबाट रानीमहल जानको लागि, कालीगण्डकी कोरिडोर पुग्नको लागि। सायद अब कालीगण्डकी कोरिडोर पनि यतै यतै फुकालेर गराउँछन्। यता तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो कालीगण्डकी यस्तो डेन्जर बगेकी छन् कालीगण्डकी। बाटो पनि निकै डेन्जर छ। तल कालीगण्डकीको किनारै किनार हामी कालीगण्डकी कोरिडोर खोज्दै हिँडेका छौँ। ओहो, यहाँबाट खस्यो भने त सिधै कालीगण्डकीमा, त्यही भएर यताबाट हिँड्दा कुना कुनाबाट जानुपर्छ। रानीमहल जान सजिलो रहन्छ कालीगण्डकी कोरिडोर। गण्डकी त बर्खामा त यहीँ जो आउनुहुन्छ होला के रे, यहीँनिर जो ऐ तेरिका ढुङ्गै ढुङ्गाको बाटो त्यही। यता त यहीँ हेर्नुहोस् त कालीगण्डकी यहीँ बाटो यहीँ यस्तो खतरनाक। यता कालीगण्डकी बगेकी छन् मजाले। यता बाटो भने निकै खतरनाक छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा हुँदै चढ्दैछौँ हामी। हेर्नुहोस् है, अब यहाँबाट हामीले कालीगण्डकी कोरिडोर भेट्टाइन्छ। अब यहाँबाट भने ठुलो बाटो छ जस्तो छ, हेरौँ है यहाँबाट कतिको ठुलो बाटो छ, पिच छ कि छैन। पिच पनि छ, पुरै छ होला सायद। कालीगण्डकी कोरिडोर रोड प्रोजेक्ट लेखेको छ त्यहाँ। यता गिटीहरू पनि थुपारेको छ। भर्खर भर्खर खन्दै गरेको बाटो निकै गाह्रो, हेर्दै डर लाग्ने जस्तो कि भिरहरू, भिर पाखा। यता छेउमा त सिधै कालीगण्डकी डेन्जर छ, डेन्जर। यता त कुनाबाट हिँड्नुपर्छ, त्यही पनि साइडमा बारहरू त राखि नै हाल्छन्। खोइ यहाँ त पहिरो जाला जस्तो छ त, कस्तो डेन्जर हो। पहिरो बाटो त होला के रे, बाटो होला नि। भर्खर भर्खर बन्दै गरेको बाटोमा फेरि बर्खामा हिँड्नु पनि डर लाग्ने के। पिच भेटिन्छ अलिकति पर गइसकेपछि कालीगण्डकी कोरिडोर हुँदै रानीमहल जाने पिच बाटो पनि भेटिन्छ। यता पिच हुनै रहेछ के, पिच पनि हुनै छ, बाटो पनि भर्खर खन्दै गरेको भइसक्यो के। यस्तो माथि माथि यस्तो पहिरो खस्ला झैँ छ। यता चाहिँ रोकिनु हुँदैन। कहाँबाट रहेछ पिच सुरु? म पनि यो बाटो रानीमहल अहिलेसम्म गएको छैन कि, म पनि पहिलोचोटि हो। उता तानसेन हुँदै गएको छु, यता मिर्मी हुँदै, यता स्याङ्जा हुँदै सिधै के यताबाट त गएको छु, यता पाल्पा तानसेन हुँदै नै गएको छु। यहाँबाट चाहिँ म गएको छैन। यहाँबाट बाटो के कस्तो छ मलाई थाहा छैन। अलिकति पिच छ, पिच चाहिँ राम्रो छ भन्ने चाहिँ मलाई थाहा छ, तर कहाँबाट पिच छ भन्ने चाहिँ थाहा छैन के। यता भने पिच छैन, यता कहाँ छ पिच, कहाँबाट छ खोजौँ है त।
पिच त हेर्दाखेरि त नजिक छ जस्तो छैन, कहाँ गासी आउँछ होला त पिच? ओ त्यता पर पर गासी छ कि। यता कालीगण्डकीको किनारै किनारै यताबाट रिडी पनि पुगिन्छ, रिडी, रानीमहल, गुल्मी जताततै पुगिन्छ यो कालीगण्डकी कोरिडोरबाट। बागलुङ पुगिन्छ, बेनी पुगिन्छ, मुस्ताङ पुगिन्छ। यो बाटो नछोडिकन जाने भने कालीगण्डकी कोरिडोर हुँदै त जहाँ पनि पुगिन्छ। यता तलतिर फर्किने भने फेरि गैँडाकोटतिर पुगिन्छ। अब यहाँबाट भने अलिकति ढलाइवाला बाटो, थोरै यहाँ ढलाइवाला बाटो रहेछ, यो गिटी सिटी सिमेन्टवाला के ढलाइवाला बाटो रहेछ। पिच त कति बेला आउँछ, तर तल कालीगण्डकीको पनि हेरौँ न एकचोटि, कालीगण्डकीको यहाँबाट दर्शन पनि गरौँ। ओहो, त्यहाँ भाइहरू माछा मार्न गएका रहेछन् तल। जस कालीगण्डकी राम्ररी घुम्दै घुम्दै बगैछन् कि, त्यही हो कि कालीगण्डकीको आनन्द। गण्डकी माता, जय गण्डकी माता। यताको ठाउँहरू पनि राम्रो के, कस्तो आनन्द कालीगण्डकी बगेको हेर्न है, कस्तो आनन्द हुने कि। अब त्यता पुल पनि रहेछ। तपाईँहरू को को रानीमहल आउनुभएको छ नि एकचोटि कमेन्ट गर्नु त। रानीमहल को को आउनुभएको छ अहिलेसम्म, मेरो भिडियो हेर्ने को को आउनुभएको रहेछ एकचोटि म कमेन्ट हेर्छु, एकचोटि कमेन्ट गरिदिनु ल। वाह, यहाँबाट कस्तो राम्रो कालीगण्डकी देखिएको। यता कति धेरै बाख्रा पाइँदो रहेछ। हामी पनि सानोमा कति धेरै बाख्रा चराउन हिँड्थ्यौँ, कति आनन्द हुन्थ्यो बाख्रा चराउन। बाख्रा चराउन गयो, बाख्रा चराउन जाँदा क्रिकेट खेल्न गयो साथीहरूसँग, कस्तो रमाइलो हुन्थ्यो है। अचेल त बाख्रा पनि छैन, चराउन जान पनि मन लाग्न भए पनि सानोमा जे होस् बाख्रा चराएरै जिन्दगी बित्यो, कस्तो आनन्द हुन्थ्यो बाख्रा चराउन साथीहरूसँग। तपाईँहरू को कोले बाख्रा चराउनु भयो एकचोटि भनिदिनुहोस् न। यता त पिच बाटो छ होला चाहिँ लागेको थियो मलाई त, कति परसम्म आउँदा पनि पिच बाटो नै छैन त। कालीगण्डकीको भ्यू राम्रो, पिच बाटो रहेनछ। बर्खामा त कालीगण्डकी पनि उर्लेर राम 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 कसरी दौडाइगयो नि गङ्गाजी। यता धेरै माछा छोप्न जाँदा रहेछन् के तलतिर। यता त पिच त आउला जस्तो छैन, अब यही कच्ची कच्चीमै हिँड्नुपर्छ। तर कस्तो यो गण्डकी यस्तो बर्खाको बेलामा पनि के, बर्खाको बेलामा पनि सबैजना यता नदीको किनारमा पौडिने के। बर्खाको बेलामा त डर लाग्छ, माछा छोप्न हिँडिरहेछन् तलतिर। म त जाँदिनँ त्यस्तरी पनि कसले माछा छोप्छ। ओइ यता त के हो यस्तो खोल्सो छ त, यहाँ त ट्र्याक्टरै पुरिया रहेछ। यो बाटो त डेन्जर रहेछ त रानीमहल जानलाई, यो रामदीको बाटो। यता भने यस्तो छ, यहाँ भने खोलो रहेछ, खोलो तरियो। आइया, यहाँ त यस्तरी ट्र्याक्टरै पुरिएछ, कसैलाई केही भएन होला। अनि ट्र्याक्टरको इन्जिन भने यता रहेछ, ट्र्याक्टरको टाली त्यता यस्तरी पुरिएको रहेछ। ओए गण्डकी त राम राम के हो यस्तो डरै लाग्ने छ त यहाँबाट त। यहाँबाट त खसियो भने त सिधै कालीगण्डकी। राम राम यस्तो बाटो डर लाग्यो हौ गण्डकी यस्तरी बढेको देख्दा। यस्तो राम्रो यहाँबाट यस्तो भ्यू छ, एकदम डेन्जर रहेछ है। तपाईँहरू यता आउनुभयो भने एकदम ख्याल गरेर हिँड्नु होला है। यता त कुना कुनाबाट हिँड्नुपर्छ। बर्खाको बेला यस्तो रहेछ कि यहाँ त कालीगण्डकी। मलाई त यस्तो बाटो होला भनेर म त सोचेको पनि थिइनँ। तर बाटो त्यस्तो नराम्रो त होइन, तर पहिरो जाला जस्तो। अनि त्यसपछि गण्डकीको छेउै छेउ कालीगण्डकी। कालीगण्डकी हेर्नुहोस् कसरी बगिरहेछन् यहाँ। कालीगण्डकी बाटोमै आइछैनन् होला, किनारै किनार हिँड्नुपर्ने रहेछ। मलाई त यता त बाटो पिच छ झैँ पुरै राम्रो होला झैँ लागेको थियो, यहाँ त यस्तो रहेछ। ओइ कुन चरा हो यो, कुन चरा हो त्यो, उड्नै नसक्यो, वन कुखुरो हो कि के हो, खै कुन चरा हो, उड्न नसकी नसकी उडिरहेको थियो।
यहाँबाट कालीगण्डकी कस्तो मजाले उर्ल्याइकिन् कि है। आहा, गण्डकी पौडेको ए वन कुखुरो नै रहेछ कि यहाँ यस्तो धेरै। तर यहाँबाट हिँड्दा त मिर्मीबाट कालीगण्डकी एकैचोटि छोडिदियो भने त यहाँबाट हिँड्न त डर रहेछ त, बाटैनिर आउने रहेछ यहाँ त कालीगण्डकी त। यहाँ हेर्नुहोस् न अगाडि कालीगण्डकी कसरी उर्लिँदै आइकिन् कि। यस्तो हेर्न पनि मजा हुन्छ है गण्डकी उर्लिएको हेर्न। यता बाटोमा एउटा बाघ भेटिए पनि हुने नि, बाघको फोटो खिच्न हुन्थ्यो। चराहरू मात्र भेटिन्छन्, खोल्सै खोल्सा छ के अरे, बाघै भेटियो भने कता जाने हो, न घर न के, गाह्रो छ हो, गाह्रो छ। यता भने यस्तो खोल्सै खोल्सा खोल्सै खोल्सा। अब अलिकति पछि त पानी परेको बेला त यतै यतैबाट हिँड्ने रहेछ गण्डकी त। यता बर्खामा कोही पनि नआउनुहोस् है, म चाहिँ पानी नपरेको बेला भएर आएँ, यस्तो बाटो छ होला भन्ने थाहा पनि थिएन। यता त फसिँदो रहेछ गण्डकी एकैचोटि बढे त। काली गण्डकीको किनारै किनार रानी महल। जस रमाइलो हुन्छ यसरी नदीको किनारै किनारबाट हिँड्न पाउँदाखेरि। मासतिर हेर्नुहोस् न, मासतिर कस्तो पहिरो के, कस्तो पहिरो जाला चाहिँ। अनि त्यसपछि बाटो पनि यहीँ तलबाटै के, फेरि कुनाबाट हिँड्नुभयो। यहाँ त यस्तो डेन्जर रहेछ। माथि बाटो माथिबाट हो कि तलबाटै हो? सावधान लेखेको छ यहाँ, सावधान स्टप लेखेको छ। के लेखेको रहेछ पढौँ है। निर्माण कार्य हुँदैछ, बाटो बन्द छ, स्टप रे। त्यही पनि बाटो बन्द छ कि के छ, अलिकति पर पुगेर फर्की मलाई। यहाँबाट बाटो बन्द भयो भने त हामी त फेरि तानसेन हुँदै रानी महल जानुपर्छ त। ओहो, यहाँबाट हेरौँ एकचोटि, यहीँ रोकेर हेरौँ गण्डकीको ऊ। यहाँ रोकेर एकचोटि म तपाईँहरूलाई देखाउँछु है। यहाँ कालीगण्डकी उर्लिएको हेर्नुहोस्, यस्तरी बगेकी छन् यहाँ कालीगण्डकी। यता बाटो हेर्नुहोस् यस्तो छ। यता मेरो बाइक, यता पारी भने स्याङ्जा जिल्ला पर्छ है, पारी स्याङ्जा, यता वारी, यो पाल्पा। यस्तो खतरनाक बाटो हुँदै अब हामी जान्छौँ रानीमहल। रानीमहल जान निकै गाह्रो बाटो रहेछ यो रामदीबाट कालीगण्डकी कोरिडोर। त्यही पनि हेरौँ अब अगाडि के कस्तो छ। अब यहाँबाट लागौँ है त। जय गण्डकी माता। अब भने हामी यहाँबाट निस्किन्छौँ। बाटो डेन्जरै भए पनि यहाँबाट निस्किनु भने पर्छ। हेरौँ यो डेन्जर बाटो, अब राम्रोसँग हिँड्नुपर्छ। अलिकति वान मिस कालीगण्डकीमा फिनिस। ओए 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 ओए, जय गण्डकी माता रक्षा गर्नुहोस्। यता भने एकदम ध्यान दिनुपर्छ है यता। ल म्यान चाहिँ कटियो है, म्यान फिनिसवाला कटियो। अब हेरौँ यता कस्ता कस्ता फिनिसवाला ठाउँ छन्। हामी हेर्दै हेर्दै जान्छौँ मासतिर। त्यता ट्र्याक्टरहरू पनि हिँडिरहँदो रहेछ, ट्र्याक्टर बाइकहरू। गाडी चाहिँ चल्दो रहेनछ है यता। ओए गड्यो। यहाँ त हिलो छ त, हिलोमा भासिन्न होला, पहिरो पनि जान्न होला। मासतिर यस्तो यस्तो डेन्जर छ त बाटो त मासतिर त। ए गड्यो त यार, ओए गडे पनि केही छैन, हामी जस्तो भएपछि निकालिन्छ। दुईजना होनार छौँ हामी, त्यस भएपछि निकालिन्छ जसरी पनि। बाइकलाई नाम्लो लाएर बाँधेर भए नि निकालिन्छ गडे पनि। अब सकियो जस्तो छ डेन्जर बाटो, त्यहाँ निकै डेन्जर थियो। वान मिस कालीगण्डकीमा फिनिस थियो त्यहाँ त। तर मलाई पौडिन भने आउँछ कि, पौडिन पनि सिक्नुपर्छ कि बेलैमा, सानोमा अलिअलि अलिअलि गर्दा गर्दै सिकियो। तर यहाँ त के छ हो, यहाँ त हाल्ने कताबाट हाल्ने हो, यहाँ त गड्दैन होला के रे। गड्यो भने त अघि नाम्लो लाएर निकाल्ने त भन्ने हो, तर ओए धन्न गहिरो रहेनछ। ल गहिरो भएको भए त यहाँ त डुब्थ्यो त मजाले, तर जे होस् गहिरो भने रहेनछ, हिलो भए पनि।
ए चिप्ल्यो चिप्ल्यो चिप्लो चिप्लो चिप्लो। कालीगण्डकी बगेको हेर्न पनि मन छ, बाटो भने हिलो छ, त्यही भएर बाटोमै ध्यान दिनुपर्ने छ। पिच बाटो होला होला भनेको त यस्तो बाटो उतैबाट गइन्थ्यो नि, यस्तो बाटो छ भन्ने थाहा भयो त, तर पनि केही छैन। तर यो बाटो गाडी चाहिँ नहिँड्ने रहेछ कि, अलिअलि ट्र्याक्टर र बाइक मात्र रहेछ। म त मजाले गाडीहरू पनि हिँड्ला भन्ने सोचेको थिएँ, गाडीका पाइला छैनन्, जिपहरूका पाइला छैनन्। अब भने जङ्गल सुरु भएको छ, जङ्गलमा एउटा बाघ भेटिन्छ कि। खाल्टो छ, यस्तो खाल्टो आउँछ। राम्रो बाटोको इन्तजारमा राम्रो बाटो नै आएन के, कति बेला आउला? सिधै रानीमहल पुगेपछि हैछ कि क्या हो। अब फेरि यता यस्तै छ, यहाँ भने पुल बन्दै रहेछ। यो कुन ठाउँ जाने पुल हो? यता नयाँ पक्की पुल बन्दै रहेछ। कालीगण्डकी कोरिडोर यतापट्टि चाहिँ नबन्दाखेरि चाहिँ अलिकति झ्याउलायो। अन्त भने कालीगण्डकी कोरिडोर यता मुस्ताङतिर, यता गैँडाकोटतिरसम्म कस्तो राम्रो छ। यहाँनिर त अझै बन्न टाइमै लाग्ने रहेछ। यो फेरि सब खन्ने होला, फेरि यत्रो साँगुरैमा पिच गर्ने पनि होइन होला, यो सब खनेर मात्र बनाउने होला नि त। यता पारीतिर कस्तो राम्रो डाँडाहरू हो, जस खनेर अलिअलि एउटा गाडी छिर्ने बाटो त बनाइसकेका रहेछन्, तर ठुलो बाटो भने छैन। बाटो भइदेओस् है, हामी त फेरि यहाँबाट हिँड्दै जानुपर्छ भ्लग बनाउन। अब तानसिन फर्किने कुरो पनि हुँदैन, बरु 10 किलोमिटर हिँडेर भए पनि यतैबाट जानुपर्छ रानीमहल त। अब त्यत्रो फर्किएर जाँदा त आज त पुगिन्न के रे। अब यताबाट गयो भने कता कताबाट हुन्छ, जसरी भए पनि हिँड्दै भए पनि पुग्नुपर्छ। अहिलेसम्म हेर्दा बाटो कोही पहिरो गए चाहिँ छैन। बर्खाको बेला फेरि कहाँ कसो के हुन्छ भन्नै सकिन्न कि। त्यस्तो हिलो होला चाहिँ त छैन, त्यही पनि अलिअलि गाडीहरू हिँडेको पाइला छ यता, बाइकहरू ट्र्याक्टरहरू भनेपछि त त्यस्तो छैन होला। ए यहाँ चाहिँ हिलो रहेछ, हिलो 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 हिलो। यहाँबाट कता हो? यतै होला, किन मासतिर हुन्थ्यो र होइन। रानीमहल चाहिँ कालीगण्डकी नदीको किनारमै छन् कि, त्यही भएर तलतिरै जाँदा अलिअलि अनुमानमै पनि तलतिरै होला नि त। यता गाउँ सुरु भएछ जस्तो छ, यहाँ गाउँ छ जस्तो छ, पसल पनि रहेछ यहाँ। के रहेछ? नमस्ते फार्म रे, फार्म पसल रहेछ यहाँ। यता कहिले बन्छ खै बाटो त बन्ला झैँ छैन, धेरै परसम्म रहेछ, धेरै टाइम लाग्छ होला यता त। अब यहाँबाट भने अलिकति ठुलो ठुलो बाटो हो कि झैँ आयो। ल यहाँबाट ठुलो बाटो आयो नि, ठुलो बाटो आयो भनिसकेपछि अब यहाँबाट मासतिर होला, एकचोटि सोध्नु पर्यो। यहाँ बगनासकाली छ, मनरान पाल्पा रहेछ। अङ्कल रानीमहल जाने कता हो? यता, thank you. यहाँबाट यता जाने रहेछ। अब यहाँबाट भने बाटो ठुलो छ जस्तो छ। अब यताबाट पिच छ कि के छ? पिच त रहेनछ, तर बाटो भने यता ठुलो रहेछ। अघि आउँदा त सानो बाटो थियो। कता आइयो कता आइयो, तल गण्डकीबाट पनि धेरै माथि आइएछ।
यहाँ पनि पहिरो गएर पन्साइसकेको रहेछन् है। ऊ उहाँ पर होला सायद रानीमहल। यता भने अलिकति बाटो सोचे भन्दा राम्रो रहेछ। यता अगाडि डोजरले पनि बाटो खनिरहेको छ। यता भने अब छिटै पिच हुन्छ होला, लगभग ग्रेभल सकिसकेको रहेछ। यतापट्टि आउँदा चाहिँ अलिकति आनन्द लाग्यो कि त्यतापट्टिको बाटोदेखि। यता लगभग पिच जस्तै जस्तै छ नि त यो। यता हिँड्न त्यस्तो गाह्रो चाहिँ भएको छैन उता जस्तो। उता त पहिरो, अनि त्यसपछि फेरि माथिबाट तल कालीगण्डकी, माथि पहिरो, बिचको बाटो त्यस्तो। यता भने पहिरो पनि छैन, कालीगण्डकी पनि अलि पर छिन्, आनन्द छ। माथि हेर्नु न कस्तो राम्रो डाँडो हो के। अब यहाँ एउटा गाउँ सुरु हुँदै रहेछ, यो गाउँको नाम के रहेछ हेरौँ है। म पनि आएको छैन यता यो गाउँमा, सानो गाउँ रहेछ यो गाउँ, कुन गाउँ रहेछ है त। यता बाटो पिच भयो भने त आनन्द हुन्छ। यो सब के रामदीबाट यता यहाँ पुल बनेर पनि सकिएको रहेछ, सानो पुल, सानो पुल त बन्यो कि सानो बाटो पनि रहेछ यहाँ। यस्तोमा चलाउन फेरि मलाई एकदम मजा लाउँछ कि यस्तो हिलोमा के, हिलोमा चलाउन मजै हुन्छ नि त। यहाँ एउटा गाउँ रहेछ, यो गाउँको नाम के होला? म पनि आएको छैन यो गाउँमा। गाउँमा बोर्ड पनि रहेनछ, मान्छे पनि हुनुहुन्न, गाउँको नामै थाहा भएन त। ऊ यहाँ एउटा बोर्ड लेखेको रहेछ, के रहेछ? खानी गाउँ पाल्पा रे, खानी गाउँ होइन रहेछ, बगनासकाली 7 दैलादुङ खानी गाउँ रहेछ। यो खानी गाउँ पाल्पा आएछ। नाम पनि कस्तो राम्रो, खानी गाउँ, गाउँलाई खानी, खानी गाउँ कस्तो राम्रो। खानी गाउँ सानो रहेछ। यता बजार, यहाँ फार्मेसी पनि रहेछ। अब पिच बन्दैछ, पिच बनेपछि अझै विकास होला खानी गाउँ पनि। यता New Holland tractor, Erling Haaland होइन है, न्यू होल्यान्ड। यता कालीगण्डकी कहाँ आइछ र रानीमहल त नजिकै होला सोच्थेँ म त, धेरै टाढा रहेछ यताबाट पनि। अब फेरि बाटो भिरालो भिरालो गण्डकीलाई छुन लागिसकेको छ। ऐट चिप्लो चिप्लो, यहाँ त अर्कै कलरको माटो रहेछ, पहेँलो माटो रहेछ यहाँ, पहेँलो हिलो रहेछ। पहेँलो माटो फेरि चिप्लिन्न नि, रातो माटो चाहिँ। यहाँ पहिरो खसेको रहेछ, पहिरो खसेर बाटो पन्साइसकेका छन्, बाटो बनाइसकेका छन्। यहाँ त गेबिङ टाढै तल जान लागेको रहेछ, यहाँ त छिटो हिँड्नुपर्ने रहेछ, यहाँ त डर लाग्ने रहेछ, तलतिरै खस्यो भने नि पहिरो। तल पुल पनि रहेछ, कहाँ जाने पुल होला त? पारी स्याङ्जा जिल्ला, यो पाल्पा जिल्ला, स्याङ्जाको कुन ठाउँ पुगिन्छ होला त्यताबाट? यहाँ पनि एउटा घर रहेछ, पहिरो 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 गएको छ कि यता त अलिकति डर लाग्ने ठाउँ रहेछ। यहाँबाट गण्डकीमा जाने गइँदो रहेछ। यता पनि बाटो निर्माण कार्य हुँदैछ अरे है, यता पनि बाटो बन्दै रहेछ। यहाँ गिटीहरू यो सब थुपारेको छ, यो सायद ग्रेभल पिच गर्नलाई नै होला। अब दसैँसम्म त सकिन्छ कि यो बाटो, काम बन्यो भने, बनेन भने त सकिन्न। हरियाली छन् कि डाँडा काँडा, पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्न हुँदो रहेछ। पानी धन्न आज पानी परेन, पानी पर्दाखेरि त डर लाग्ने बाटो रहेछ हौ यताको त। गण्डकी पनि बढेदेखि उता उता बाटैमा आउने हो कि भन्नुपर्ने, यता पहिरो खस्ने कि भन्नुपर्ने, निकै डेन्जर बर्खामा त यो बाटो। यहाँ अगाडि ढुङ्गै खसेको रहेछ। रानी महल भन्दिन म दिएँ तिमीलाई मनको दरबार। अगाडि बाइक रोकेको रहेछ, बाटो नभएर होइन होला के अरे, बाटो भएन भने त हिँड्न त निकै गाह्रो हुन्छ त। के हो बाटो छैन कि क्या हो? ए जिप पनि रहेछ। ए डोजरले भेकुले बाटो बनाउँदै रहेछ। सायद यहाँबाट जान पाइन्छ कि पाइन्न हो, यहाँबाट बाटो रहन्छ। साथीहरू अब यहाँबाट यता बाटो छैन रे, यहाँ दाइले यता सबै पहिरो गएको छ। अब फर्किएर उता स्याङ्जा हुँदै जानुस् भन्नुभयो, त्यही भएर अब हामी यहाँबाट फर्कियौँ। यहाँबाट ऊ थोरै पर पुल छ अरे, अब त्यही पुलबाट हामी फर्किएर जान्छौँ है। पारी स्याङ्जा हुँदै जानुपर्ने भयो रानीमहल। यता बाटै छैन रे, झ्याउ भयो। ओ त्यता कता पुल छ, अब त्यही पुल खोज्दै तरेर जाने। अब यहाँबाट तलतिर जानु पर्यो, दुःख पाइयो त्यता बाटो नभएर। अब यहाँबाट तलतिर गएर कालीगण्डकी तरेर फेरि स्याङ्जा हुँदै जानुपर्ने भयो। आज दुःख पाउनु लेखेको रहेछ। पाल्पाबाट जाऊँ भनेको स्याङ्जा चाहिँ जानुपर्ने भयो, फेरि स्याङ्जाबाट फेरि पाल्पा। यता त अब बाटो छ कि छैन नि थाहा छैन, उता तानसेनतिरबाट गएको भए बरु आनन्द हुने रहेछ। फर्किँदा त एकतिरबाट फर्किनु पर्ला, यस्तो झ्याउ बाटो हिँड्नुभन्दा त। बाटो छ कि छैन नि थाहा छैन। कता कता पठाइदियो त्यो बाटो रोकेका दाईहरूले। अब यहाँबाट अलिकति थोरै तल गइसकेपछि कालीगण्डकीको पुल तरेर जानुपर्छ। अब यहाँबाट पुल आयो है कालीगण्डकीको। ओए पुलमा जाने बाटो कता हो त फेरि? यता मासतिरबाट हैछ क्या पुलमा जाने? ओए पुलमा जाने बाटो पनि कस्तो हो? आइट आइट झाङै झाङ छ यार यो पुलमा त, कसरी जाने हो? पुलले धान लागेर ओए डर लाग्छ त यार। यहाँ त कालीगण्डकी पनि दुईतिरबाट आइछ नि त, यहाँ त दुईतिरबाट कालीगण्डकी। यता डर लाग्छ, जे होस् डर मान्नु हुँदैन। हल्लियो पुल, हल्लिएर डर लाग्छ। यो बाइकै गरुङ्गो छ, यो गरुङ्गो बाइकले पुलै हल्लायो। ए नहल्लिए बाइक, नहल्ली नहल्ले नहल्ले जसो तसो कटाउनु पर्छ। यहाँ त गुल्टियो हो नि त यो बाइकले त, यो जाली पनि छेडेर हामी त गण्डकीमा पुगिन्छ त। तर जय गण्डकी माता, रक्षा गरिदिनुहोस्। ल आइयो, हाँसी खुसी आइयो। अब यहाँबाट भने कता, यताबाट अङ्कल यताबाट रानीमहल पुगिन्छ?
रानीमहल यो बाटो माथि जाने एउटा दोकान छ, दोकानदेखि फेरि
ए हस् हुन्छ। दोकान छ रे माथि, दोकानबाट जाने। यस्तो बाटो आउनुपर्छ भन्ने त म सोचेकै थिइनँ। बाटै नभए ठाउँमा आउनुपर्छ। जे अय्या ओए बाइकै उड्यो। जे होस् रमाइलो लिनुपर्छ बुलेट बाइकमा यस्तो बाटोमा हिँड्न पनि। अब फेरि कता हो, यतै होला सायद। जङ्गलकै जङ्गल कहाँ आइयो कहाँ आइयो। आउन त कहीँ आइएको छैन, हाम्रै स्याङ्जा जिल्लामा छु। स्याङ्जा जिल्ला भएर नि के गर्नु, यस्तो कुना काप्चा आइयो स्याङ्जाको पनि। आजसम्म आएको थिइनँ म त स्याङ्जा जिल्लाको यो कुना काप्चामा। ठाउँको नाम के हो नि थाहा छैन। यस्तो पनि रहेछ, यस्तो बाटो, यस्तो स्याङ्जा जिल्लामा यस्तो कुना काप्चो रहेछ। आइया तान केटा हिँडै केटा हिँड, यस्तोमा बाइकले अझ धोका दियो भने त निकै गाह्रो पर्छ हो साथी हो। ऐया ओए भित्तातिरै गइदियो। केही छैन केही छैन, चल भाइ चल। तर मेरो बाइकले मलाई धोका दिन्न क्या, म यति कुरामा चाहिँ विश्वास छु कि मेरो बाइकले मलाई धोका दिँदैन। बरु मान्छेले धोका दिन सक्छन्, मेरो बाइकले धोका त ना बाबा ना। यता यस्तो दुःख रहेछ, गाडीहरू पनि नचल्ने।
त्यही तेरिका काँडै काँडा काँडै काँडा, बाटै छैन, तर पनि केही छैन। मजा आउँछ कि फेरि यस्तोमा चलाउन, मलाई त मजा लाग्छ हो यस्तोमा चलाउन पनि। रानीमहल जाने भनेर, रानीमहल भ्लग बनाउन भनेर त हिँड्ने हो, तर हिँड्न त हिँड्ने हो के रे, बाटो कता हो के हो, नयाँ बाटो जाम, कोही नगएको बाटो जाम, कालीगण्डकी कोरिडोर जाम भनेर हिँड्ने हो। कालीगण्डकी कोरिडोरले त हामीलाई त छोड्यो नि त, हामी त फेरि स्याङ्जा डोर आउनु पर्यो। कालीगण्डकी कोरिडोर छोडेर स्याङ्जा डोर आउनु पर्यो। फर्किँदा कि त अब मिर्मी हुँदै फर्किनुपर्छ कि त तानसेन हुँदै, यो बाटो त आइन्न फर्किँदा। यस्तो झेउ रहेछ, मिर्मी कि पाल्पा तानसेन हुँदै। अब तल बाइकहरू थिए भनेपछि हामीले जसो तसो लान सकिन्छ। बस किन झरेको तैँले मेरो खुट्टो अल्झाइदिस् के, त्यही भएर। ल केही छैन, यहाँ पछाडि खुट्टा अड्कियो कि मेरो, त्यही भएर यहाँ बाइकै रोकियो कि ढुङ्गा ओट्लाएर, तर पनि केही छैन। यस्तो बाटो पनि हिँड्नुपर्छ। आज त जस्तो बाटो पनि हिँड्ने हो हामी त। लौ जा, फेरि यहाँ खाल्टो छ, यो खाल्टोमा नपरिकन हिँड भाइ, हिँड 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 हिँड। अब गाउँ आउँछ कि अलिकति अलिकति घाँस सास देखिन लाग्यो, अलिकति बाटो पनि राम्रो देखिन लाग्यो। अब भने गाउँ आउँछ कि आउँछ कि जस्तो छ है। ओए गाडी चाहिँ आयो त, यहाँ त गाडी नै आउने रहेछ। दाइ यो कुन ठाउँ हो नि?
यो टङ्लेवा।
टङ्लेवा। यताबाट रानीमहल जान कति छ नि?
अझै अढाई के अरे यताबाट लेफ्ट राख्नु, लेफ्ट राखेर सिधै जानु, स्कुल आउँछ। अनि अलिक पर दोकान पसल छ एउटा, त्यसपछि तलतिर झर्नु।
कति टाइम लाग्ला?
10 मिनट हो।
ए यो सोटुका भन्ने ठाउँ कता हो नि दाइ?
त्यही ठ्याक्कै सडकको।
ए ल thank you दाइ। यहाँबाट गाडी लाग्ने रहेछ, त्यो तलबाट हिँड्दै आउनु भएकोहरू यहाँबाट गाडीमा जाने होला सायद। अब यहाँसम्म जिपै आयो भनेपछि त हामी त आइहालिन्छ। अब यहाँबाट यता जाऊँ यता जाऊँ यता जाऊँ यता जाऊँ, मकै बारी आइयो। अब मकैहरू छ भनेपछि त बस्ती, ओए मकै जो मथीमा आयो त के गर्ने हो, मकै जो मथीमा आयो। तर यस्तोमा के सानोमा हामी मकै कुर्न गइन्थ्यो नि त, बाँदर के बाँदर कुर्न गइन्थ्यो अथवा मकै कुर्न गइन्थ्यो। खेतमा गएर यस्तै ठाउँमा बिहान गयो मकै पोलेर खायो, कस्तो आनन्द हुन्थ्यो कि। त्यस्तै याद आयो कि यस्तो ठाउँमा। अहिले यहाँ गाउँ अलिकति पर रहेछ जस्तो छ। अनि यहाँबाट हेर्दाखेरि के अब यता होइन होला, यतै मासतिरै होला, यता त घर जाने बाटो होला। मकै मकै रहेछ यहाँ। उही घाँसै घाँस, मकै मकै। के हो यहाँ त बाटो कताबाट हालौँ मैले? मेरो नयाँ जुत्ता, मेरो नयाँ जुत्ता उताबाट हालेदेखि पट्टाल छुन्थेन होला, तर यहीँबाट हालौँ है त। कतिको नगडै केटा, नगडै नगडै, ओइ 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 ओइ, हिँड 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 केटो, हिँड हिँड हिँड। ओइ मेरो त ब्रेकै लगाइदियो त यार त्यो झारले, धन्न केही भएन, ब्रेकै लगाइदिइरहेको थियो झारको लहराले, धन्न ब्रेक भाँचिएन। ट्याप्प तानिदिन्छ के अरे, म त केले आयो भूतले आयो कि भनेको त यस्तो हातमा हेर्छु त लहरो के, त्यो रुखको लहरो। ल यहाँ गाउँ सुरु भएको छ, अब स्कुल आयो अनि पसल आयो, सावधान बैगा कहाँ आइयो कहाँ आइयो। ल अब भने यताबाट चाहिँ अलिकति गाउँहरू पनि सुरु भएको छ। अब रानीमहल पुग्न धेरै टाढा छैन होला, पारीको बाटो बन्द नभएको भए त अघि नै पुगिन्थ्यो। फेरि यता आधाबाट आउँदाखेरि फेरि पुग्ने बेला यता फेरि यस्तो भएछ, यस्तो बुटो ढलेको रहेछ, त्यही पनि यता कुना कुनाबाट जाम है त गइन्छ कि नै। ए गयो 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 गयो, केही छुनु हुँदैन है। कटो कटो कटो, ओइ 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 ओइ, आइ आइ आइ, सबै खुट्टो खाइदियो मेरो, कटियो। कहाँ कहाँ जङ्गलमा आएर फसिन्छ हौ। अब फेरि यहाँबाट बाटो छैन जस्तो छ। ओए यहाँबाट कसरी लाने हो? जसरी भए पनि लानुपर्छ, हिँड्नभन्दा जसरी भए पनि लानु नै पर्छ। ओए यहाँबाट तल त सिधै कालीगण्डकी, यता झर्ना। तर पनि हामी डरके आगे जिते, माउन्टेन ड्यू होइन, हामी एक्सट्रिम खाएर आएको है। डरके आगे जिते एक्सट्रिम, अरूले माउन्टेन ड्यू भन्छन्, हामी एक्सट्रिम खाएर आएको। अब रानीमहल अलिकति देखिसकेको छ उताबाट, अब धेरै छैन, रानीमहल पुग्न पुग्न लागेको छ। तपाईँहरू रानीमहल आउँदै हुनुहुन्छ भने यो बाटो नआउनुहोस्, एकछिन कालीगण्डकी कोरिडोर पनि नआउनुहोस् है। अमृतसरले हात काट्यो मेरो, मजाले चाहिँ काट्यो बिस्तारै, दुखो कसरी। अब तपाईँहरू रानीमहल आउनुहुन्छ भने तानसेन हुँदै आउनु ल, सबै बाटोहरू लगभग पुरै पिच छ, यताबाट त भेजा छ। यस्तो अफरोड चलाउनु मन छ भने मात्र यताबाट आउनुहोस्, नत्र तानसेन हुँदै जानुहोस् है। हेर्नु त तल कालीगण्डकी। अब पुग्न पुग्न लागिएको छ रानीमहल। दुःख बाटोहरू कटेर आइयो। अब यो अगाडि के हो यस्तो, यिनीहरू त मजाले मकै खाछन् त, ढेडुवा भन्छ कि हाम्रोतिर त यिनीहरूलाई लङ्गुर भन्छ क्या तपाईँहरूकोतिर, हाम्रोतिर ढेडुवा भन्छ। यस्तो मजाले मकै खाएका छन् यिनीहरूले बरु मकै खाए यार, हामीलाई त भोक लाख। यस्तो दुःखको बाटो, दुःखै दुःख बाटो आयो। अहिले भने अलिकति सजिलो सजिलो छ जस्तो छ यो सटुकातिर। अब रानीमहल आउन आउन लागिएको छ है। घरि स्याङ्जा घरि पाल्पा गर्दा गर्दा यहाँसम्म आइयो। ओ पारीतिर बरु पिच रहेछ, यहाँ अगाडि टिप्परहरू पनि रहेछ। बाटो बन्द त होइन नि, बाटो बन्द भयो भने त फेरि झ्याउ हुन्छ के रे। के हो टिप्परहरू धन्न साइड लाएर रोकेकै छन्। ठिक छ ठिक छ, साइड लाएर रोकेकोमा राम्रो। अब यहाँबाट रानीमहल कस्तो मजाको देखिएको छ। म यहाँबाट तपाईँहरूलाई वाओ रानीमहल, यो हो नि त रानीमहल। साथीहरू यत्रो दुःखको सङ्घर्षपछि रानीमहल आउन आउन लागिएको छ। यो स्याङ्जाबाट देखिएको रानीमहलको दृश्य तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ। रानीमहल यताबाट निकै राम्रो देखिने रहेछ। अब भने रानीमहल आउँदाखेरि कस्तो दुःख पाइयो तपाईँहरूले देखि नै सक्नुभयो। यता मेरो बाइकको हालत पनि देख्न सक्नुहुन्छ, हिलै हिलो हिलै हिलो हिलै हिलो भएको छ यता रानीमहल। अब भने हामी यहाँबाट फेरि यताको बाटो हुँदै रानीमहल पुगिन्छ। रानीमहल पुगेर पनि तपाईँहरूलाई रानीमहलको भित्र बाहिर सबै एकदम राम्रोसँग देखाउँछु है। पुल तरियो, अब फेरि यो पुल मुनिबाट हिँड्ने, यो पुल मुनिबाट यता कालीगण्डकी, कालीगण्डकीको त किनारमै आइयो त हामी त। यहाँ भने दुईटा पुल के, एउटा झलुङ्गे पुल एउटा पक्की पुल। यहाँ त कालीगण्डकी पनि कस्तो मजाले बग्यो कि। अब यता रानीमहलमै पुगिन्छ, ट्याक्कै यताबाट गएपछि ट्याक्कै रानीमहल पुगिन्छ। बालुवा बालुवा यहाँ त गण्डकीमै आइदो रहेछ त, काली गण्डकीकै जल खान काली गण्डकीमै आइदो रहेछ। यहाँ त फसिन्छ कि भन्नुपर्ने, यहाँ त गाह्रो हुँदो रहेछ। वाउ यता हेर्नुहोस् ल, फाइनल्ली रानीमहल, पाल्पा रानीमहल। यताबाट जाँदैन जस्तो छ, यताबाट जाऊँ है। यताबाट ढुङ्गै ढुङ्गा रहेछ, फेरि ऊ भयो भने झ्याउ हुन्छ, टायर केही भयो भने। यताबाट जाऊँ है रानीमहल। ए धन्न गुल्टिएन, गुल्टिन फेरि म दिन्न के, त्यहाँ गढनी बाटो रहेछ के। उए यहाँ त यस्तो रहेछ, खोला रहेछ, खोलामा बाइक धुनु पर्यो। ओए है तेरिका, खोला हेर्दा सानो भयो नि ऊ रहेछ। फाइनल्ली रानीमहल आइयो। यही नै हो पाल्पाको रानीमहल। तपाईँहरू यहाँ हेर्नुहोस्। अब यहाँ एकछिन रोकिन्छ, रोकेपछि भिडियो बनाउनु पर्छ। साथीहरू अब फाइनल्ली रानीमहल आएँ म। अब भने म यहाँ बाइक राखेर अब यता महलतर्फ जाँदैछु। म तपाईँहरूलाई महलहरू पनि सबै देखाउँछु है, नातिनुहोस्, महल पनि सबै हेर्नुपर्छ।
अब यहाँ महल जानको लागि अब यहाँबाट यसरी हिँडेर यसरी सिँढीहरू सिँढी सिँढी हिँडेर जानुपर्ने रहेछ। यता यसरी सिँढी सिँढी यसरी सिँढी सिँढी हिँडेर जानुपर्ने रहेछ। सिँढी हिँडेर माथि पुगौँ, त्यसपछि हेरौँ है रानी महल सबै। प्रेमको प्रतीक नेपालको ताजमहल। यहाँ टिकटहरू हुन्छ कि हुँदैन त्यो पनि हेरौँ। अब यहाँबाट एकचोटि रानी महल हेर्नभन्दा अगाडि एकचोटि यहाँबाट पनि कालीगण्डकीको दृश्य हेरौँ है। यसरी गण्डकी यसरी बगेको देख्न सक्नुहुन्छ। यहाँ यता यस्तो यस्तो रहेछ, भित्रभित्र यस्तो बाइक पार्किङ जस्तो पनि छ। अब यता यहाँ होला गेट, सायद यो गेटबाट जानुपर्ने हुन्छ। ए रानी महल, अब यहाँ टिकट काटेर जानुपर्ने रहेछ। रानी महल एकजनाको 50 रुपियाँ टिकट काटेर अब यहाँबाट हामी निस्किन्छौँ रानी महल हेर्नको लागि। यताबाट ट्याक्क सिँढी चढेर गएपछि एक्कासी सुरु हुन्छ यहाँनिर राम्रो भ्यू। यही नै हो रानी महल पाल्पा, नेपालको ताजमहल भनेर चिनिने महल यही नै हो। म तपाईँहरूलाई भित्रभित्र गएर पनि देखाउँछु। एकचोटि बाहिरबाट यसरी पनि हेरिदिनुहोस्। यता यता यस्तो छ। अब यसरी भित्र पनि जाउँ है, भित्र के कस्तो रहेछ हामी भित्र पनि जानेछौँ। यहाँ त महल जस्तो छ त, रानी कक्ष अरे। वाउ, कस्तो राम्रो महल चाहिँ। यहाँ आउँदा त कस्तो अर्कै खाले आनन्द आउँदो रहेछ। यता हेर्नुहोस्, यहाँ कल्चरल ड्रेसहरू पनि रहेछ, रोयल ड्रेस, नेवारी, छेत्री टोपी, यसरी ड्रेसहरू पनि लाउन मिल्ने रहेछ यहाँ। अब यता यो महल हेर्नुहोस्, त्यसपछि अब यता हेरौँ, अब यता मासतिर जाउँ है। अब यहाँबाट जाउँ। यहाँ यो हेर्नभन्दा अगाडि एकचोटि यहाँ पढिदिनुहोस् है। यहाँ के भनेको छ, रानी कक्षका सजावट सामग्री पर्यटक आकर्षणका लागि मात्र हुन्, ऐतिहासिक सामग्रीहरू सङ्ग्रहालय कक्षमा राखिएका छन् रे है। यहाँ एकचोटि यो पनि पढिदिनुहोस् है। अब यहाँबाट मासतिर जाउँ है, मासतिर के कसो छ। रानी महलमा आउँदाखेरि त आनन्द छुट्टै हुँदो रहेछ कि। सिँढी सिँढी। अब एकचोटि रानी महलबाट पनि हेरिदिउँ ल, यहाँ माथिबाट पनि हेरौँ कालीगण्डकीको दृश्य। यसरी बगेको छ कालीगण्डकी। रानी महल कालीगण्डकीको किनारमै छन् के, तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो रानी महलको छतबाट कालीगण्डकी बगेको हेर्न निकै आनन्द हुँदो रहेछ। यता पारी स्याङ्जा जिल्ला, यो भने पाल्पा जिल्ला। ट्याक्क स्याङ्जा र पाल्पाको जस्तै त्यो स्याङ्जा भयो भने यो पाल्पा कि किनारमै छ कि रानी महल। अब रानी महलको यता माथि माथि जाउँ है, छतमा अँध्यारो अँध्यारो छ। यता के छ, यता छतमा पनि हेर्न जाउँ है। रानी महलभित्र छतमा केही छ कि टिन मात्र रहेछ, तर यहाँ छतमा भने केही रहेनछ, यस्तो अँध्यारो रहेछ। यहाँ निकै डर लाग्ने पनि रहेछ। यहाँ केही रहेनछ, टिन तातेको मात्र रहेछ, त्यस्तो केही रहेनछ। अब रानी महलभित्र भनेको यति नै रहेछ। अब दरबार काठको छ यो। रानी महलको भित्र कस्तो लाग्यो? मलाई त एउटा छुट्टै खाले आनन्द हुन्छ नि त, त्यही खालको आनन्द लाग्यो कि, कस्तो पिस जस्तो आनन्द हुने ठाउँ रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु है।
यहाँबाट पनि एकदम राम्रो देखिँदो रहेछ। यो अघि मैले आइफोनबाट उ गरेको थिएँ, अहिले गोप्रोबाट हेर्नुहोस्, गोप्रोबाट कस्तो आएको छ। आइफोनबाट भन्दा पनि गोप्रोबाट पनि धेरै राम्रो आउँदो रहेछ।
त्यही भएर मैले फेरि यो गोप्रोबाट पनि डबल खिचेर देखाएँ तपाईँहरूलाई। अब फेरि पनि यतापट्टिबाट पनि देखाउँछु है रानी महलको भित्र के कस्तो छ त, तपाईँहरू सबैले देखि नै सक्नुभयो। अब एकचोटि अवश्य रानी महल घुम्न आउनु होला है। यो पाल्पाको एकदमै फेमस, नेपालको फेमस, नेपालको ताजमहल भनेर पनि चिनिन्छ रानी महललाई, प्रेमको प्रतीक। ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् त कालीगण्डकी बगेको पनि हेर्नुहोस्, यस्तो छ कि यस्तो बवाल छ रानी महल, यस्तो बवाल छ कि आनन्द एकदम छुट्टै हो नि कि। अब भने म तलतिर जान्छु, तलतिर जाँदा पनि तपाईँहरूलाई म देखाउने नै छु। यो सिँढीहरू, काठको सिँढीहरू एकदम हेर्दा पनि एकदम आनन्द लाउनेवाला छ कि। अब यहाँबाट बाहिर निस्क्यौँ। यहाँ एकचोटि यो पनि पढिदिनु होला, रानी कक्षका सजावट सामग्री पर्यटक आकर्षणका लागि मात्र हुन्, ऐतिहासिक सामग्रीहरू सङ्ग्रहालय कक्षमा राखिएका छन् है। अब यहाँबाट एकचोटि बाहिर हेर्नुहोस् ल, यस्तो राम्रो छ। यताबाट पनि फेरि एकपटक यताबाट पनि हेरिदिनु होला रानी महल। तपाईँहरूलाई रानी महल कस्तो लाग्यो त एकचोटि कमेन्ट गर्नुहोला। यो भिडियो हेरेर तपाईँहरू यदि रानी महल आउनुभएको छैन भने अझै एकचोटि घुम्न आउनुहुन्छ कि आउनुहुन्न एकचोटि कमेन्ट गरिदिनुहोस् है। मलाई त रानी महल निकै राम्रो लाग्यो, एकदम बब्बाल, एकदम आनन्द। यहाँ हेर्नुहोस् न, भित्र आउँदाखेरि कस्तो आनन्द छ कि। यता फोटो जोन रहेछ, यता यो यस्तो छ, कस्तो आनन्दको कि पिस ठाउँवाला छ यहाँ चाहिँ। अब एकचोटि माथि जाउँ फेरि। यो सिँढीहरू पनि ऊ बेलाको पालाको जस्तो कि कस्तो आनन्द हुनेवाला छ कि यो सिँढीहरू पनि निकै नै राम्रो, यहीँ बसौँ बसौँ जस्तो कि। यता भने म्युजियम छ, यता फोटो खिच्नु मिल्दो रहेनछ। अब यहाँबाट भने एकचोटि बाहिरको दृश्य पनि हेर्नुहोस्, फेरि हेर्नुहोस् कि फेरि अघि अर्को मोबाइलबाट गरेको थिएँ, अब अहिले यताबाट अनि यताबाट कालीगण्डकीको दृश्य। साथीहरू एकचोटि तपाईँहरू यहाँबाट पनि हेर्नुहोस् रानी महल कस्तो छ भनेर। यहाँबाट पनि निकै राम्रो देखिएको छ। अघि म तपाईँहरूलाई भित्र देखाएँ, एकचोटि बाहिरबाट पनि हेर्नुहोस्। बाहिरबाट पनि म तपाईँहरूलाई यता पुरै देखाउँछु है। यता हेर्नुहोस्, यता यस्तो छ। यसरी कालीगण्डकी त बर्खामा त धेरै माथिसम्म आउँदा त रानी महलै छुनियो कि झैँ के। अहिले पानी नपर्दा पनि यस्तो छ। तर यहाँ जाडोमा क्याम्पिङहरू आउन पनि एकदम ठिक हुन्छ। तपाईँहरू टाढा टाढातिर हुनुहुन्छ भने घुम्न आउँदाखेरि यहाँ जाडोमा क्याम्पिङ बस्नेहरू पनि आउन सक्नुहुन्छ। यता क्याम्पिङहरू हुन्छ, निकै रमाइलो हुन्छ। अब यता यस्तो छ। अब एकचोटि यतापट्टिको दृश्य पनि म तपाईँहरूलाई देखाउने नै छु। अब उताबाट गण्डकीतिरबाट पनि देखाएँ म तपाईँहरूलाई, एकचोटि यताबाट पनि हेरिदिनुहोस् है। यताबाट पनि यस्तो छ, यताबाट पनि निकै राम्रो छ पाल्पा रानी महल। एकचोटि यसरी पनि हेरिदिनुहोस् है रानी महल, मेरो सेल्फीसँगै रानी महलको दृश्य पनि एकचोटि हेरिदिनु होला। अब रानी महल पनि मैले तपाईँहरूलाई सबै देखाइसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो त रानी महल एकचोटि कमेन्ट गरिदिनुहोस् है। साथीहरू अब म तपाईँहरूलाई यहाँ रानी महल देखाइसकेँ। अब म एकचोटि त्यहाँ तल कालीगण्डकीबाट अब कस्तो देखिन्छ त्यता कालीगण्डकीबाट तलबाट पनि रानी महल देखाउँछु, अनि त्यसपछि म घरतिर लाग्छु। अझै एकछिन नातिनुहोस् है। अब एकचोटि म तपाईँहरूलाई तलतिरबाट पनि देखाउँछु। यहाँबाट भने रानी महल पुरा देखिँदो रहेछ। अघि तपाईँहरूलाई मैले उतापट्टिबाट भित्रबाट देखाएँ, एकचोटि यहाँबाट पनि फेरि पनि हेरिदिनुहोस्, नातिकन हेरिदिनुहोस्। यहाँबाट भने असली रानी महल देखिँदो रहेछ, यहाँबाट पनि हेर्नुहोस्। अब म तपाईँहरूलाई यता काली गण्डकी पनि यसरी बगिरहेको देखाउने नै छु। अब एकचोटि काली गण्डकीको किनारमै गएर पनि हेरौँ है। यता बाबु नानीहरूलाई कहाँ गण्डकीमा आएको, माथि जाऊ माथि। अब एकचोटि यताबाट पनि हेरौँ है, यता काली गण्डकीको किनारमा कतिको रहेछ त। एकचोटि यहाँबाट पनि यसरी पनि हेरिदिनुहोस् रानी महल यस्तो छ कि यहाँ काली गण्डकीको किनारमै छ कि, ट्याक्क हेर्नु न।
साथीहरू, अब म यहाँ ढुङ्गा तार्छु है, एकचोटि तपाईँहरू हेर्नुहोस् कसरी तर्छ हेरौँ है। ओइ बबाल छचोटि मजा आउँछ नि यस्तो गर्नु। अझ एउटा रानी महलमा पानी पर्यो, पानी पर्यो रानी महलमा। अब भिजियो पानीले, के गर्ने होला। यता गण्डकी यस्ती छन्, अब लाग्नुपर्छ। यस्तो छ पानी परेर। हेलो साथीहरू, अब म तपाईँहरूलाई यो रानी महल पनि सबै देखाइसकेँ। तपाईँहरूलाई राम्रो नै लाग्यो होला, रानी महल सबै देख्नुभयो होला। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you,